आजको पुस 15 विशेष हाम्रो नेपाली समाजमा यसको छुट्टै महत्त्व रहेको छ। आजको दिन सबै घरका मानिसहरू सँगै बसेर है बातै हाल्ने, कथा सुनाउने, चुट्किला सुनाउने, अनि यस्तो यो समयमा एकदमै ढिलो पाक्ने चिज के छ, त्यो ढिलो पाक्ने चिज पकाउँछन् आज विशेष। त्यो पाक्दै रहन्छ, कुरा गर्दै रहन्छौँ भन्ने सोचले आज परिवारका अनि गाउँ समाजका युवा युवतीहरू एउटा ठाउँमा बसेर जमघट भएर कुरा गर्ने अनि त्यस तरिकाले पुस 15लाई त्यसरी चाहिँ हामीले चाहिँ मनाइराखेका थियौँ है। एउटा समय थियो जहाँ छुट्टै रौनक थियो क्या हैन, गाउँघरतिर धेरै मान्छेहरू थिए, गाउँघरतिरको त्यो बेलाको समय यस्तो चाडपर्वहरू आयो भने छुट्टै खालको एउटा उमङ्ग छाउँथ्यो, जतिखेर गाउँमा धेरै मान्छेहरू हुनुहुन्थ्यो हैन। अहिले विशेष गाउँघरतिर पनि मान्छेहरू चाहिँ खासै हुनुहुन्न, कोही विशेष आफ्नो तरिकाले यताउता गइहाल्नुभयो हैन। विशेष हाम्रो पुस 15 चाहिँ धेरै राम्रो। यसलाई चाहिँ यो पुस 15लाई मैले दसैँ पछिको दोस्रो एउटा मनोरञ्जनको चाडपर्वको रूपमा मैले पुस 15लाई लिइराखेको हुन्छु हैन। आज सबै साथीहरूसँगै बस्ने, गफ हान्ने है, कसैको बारेमा चाहिँ कमेडी गरिदिने, त्यो टाइपको चाहिँ गर्थ्यौँ हामी होइन। त्यो टाइममा गरेर पनि हो। टक्क त्यो आगो बाल्ने, मुढा टक्क होइन ताप्ने रातभरि। अनि फेरि हाम्रो नेपाली सोसाइटीतिर एउटा त्यो भुजुङ्गे रोटो भन्ने हुन्छ कि, भुजुङ्गे रोटो पकाइन्छ आज खास विशेष होइन। भुजुङ्गे रोटो पकाएर टक्क पारेर खाजा बनाएर विशेष ती भनेका आजका परिकारहरू हुन्। अनि तरुल फेरि मेन भनेको तपाईँको तरुल हो, सकरखण्ड भन्ने चाहिँ पाक्छ। यस्तो पाक्यो भने आज एकदमै रमाइलो हुन्छ होइन, धेरै रमाइलो हुन्छ, सबैलाई मिठो माया अनि सम्झना छ। र रमाइलो गऱ्यो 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 होइन, अनि अब खायो, खाइपी गऱ्यो, या खानु त्यहाँ पाकिरहेको हुन्छ। अनि एउटा ग्रुप बनेको हुन्छ, त्यो ग्रुप एक हप्ता अगाडि नै हाम्रो सङ्गठन एउटा अलगै बनिसकेको हुन्छ है। त्यो सङ्गठन विशेष हाम्रो सोसाइटीतिर त्यो सङ्गठनले यस्तो आइडिया ला हुन्छ, एक हप्ता अगाडिदेखि पुरै त्यो सर्च गरिदिन्छ कि सिआइडी भन्दा पनि खतरा तरिकाले सर्च गरे हुन्छ कि भुजाहरू कहाँ राखेका छन् होइन यिनीहरू, अनि आलु खेतीहरू के कतिको फस्टाएको छ, मुला खेती कहाँ छ के छ, पुरा यिनीहरूले एक हप्ता अगाडि या 2 दिन अगाडि भर्स केटाले हिजो 14 गते नै त्यसको बारेमा पुरा सर्च गरिसकेका हुन्छ क्या, कहाँ के छ, अनि कसको घरमा मान्छे छ कि छैन, त्यहाँ कुकुर छ कि छैन, मेन भनेको कुकुर हुन्छ फेरि त्यहाँ होइन। त्यो कुकुर छ कि छैन भन्ने हुन्छ, कुकुरलाई ठेगान लाउनको लागि त्यहाँ अलगै आइडिया पनि ला हुन्छ, फेरि त्यो कुकुरलाई कसरी ठेगान लाउने भन्ने आइडिया, फरक आइडिया ला हुन्छ होइन। मान्छे त त्यहाँ फेरि चोर छ कि, त्यो चोर सकेपछि त्यसले अनि जान्छ त्यो ठाउँमा पुग्छ। अब त्यो जहाँ जमघट भएको छ, युवा युवतीहरू जहाँ बस्नु भएको छ, टक्क त्यहाँ ग्रुप जान्छ। गइसकेपछि टक्क पारेर त अनि हुन्छ नि त, चोरेको चोर्न सफल व्यक्तिले चोरेर त्यो ठाउँमा पुगाइहाल्छ। जसले चाहिँ चोर्न सफल हुँदैन, चाहिँ असफल हुन्छ, कि त्यसले चोट पाउँछ कि त्यसले भयङ्कर गाली पाउँछ क्या होइन। त्यसपछि त राति आज पुस 15 सकियो भनेपछि भोलि 16 लागिहाल्छ। आज पुस 15 त सकियो त, यदि बाइचान्स त्यो फेरि 16-17 गतेसम्म थाहा हुँदैन है, त्यो कसले चोर्यो के चोर्यो भन्ने थाहा हुँदैन। अनि केही हप्तापछि ती चोर्ने मान्छेले आफै पोल खोल्छ क्या, फलाना फलाना घरमा फलाना फलाना टोली बनाएर हामीहरू गाउँ भन्छ, उसले आफ्नै पोल खोल्छ क्या। आजको दिन त चोरे पनि जे गरे पनि गाली लाग्दैन भन्ने हुन्छ क्या, त्यो एउटा भ्रम मात्र हो। तर आजको चोर भनेको विशेष चोर भइदिएको हुन्छ, जसले आज चोर्यो नि म साधु हुँ सन्त हुँ भन्नेले पनि चोर्यो भने ऊ विशेष चोर नै हो आजको दिन। त्यो भएर यसले एउटा चाहिँ कुप्रथाको रूपमा यसलाई नलिदिनु होला, सभ्यताका साथ भव्यताका साथ सम्पन्न पारौँ, सबै मिलेर बसौँ, कसैको चाहिँ आफ्नो लाभको लागि कसैको लागि हानि नगरौँ होइन। त्यो मेहनत गरे हुन्छ, त्यत्रो मेहनत स्ट्रगल गरे हुन्छ, त्यो जोत्नमा खेतबारी जोत्नमा त्यो खन्नमा 2-4 हजार लागेको हुन्छ। अनि 1500-200 हजारको, 15 2-3 हजारको, 1500 2000 3000को त्यसमा आलु खेती गरे हुन्छ। रातको रात त्यो टोली जान्छ त्यहाँ, त्यो टोली गएर उथल पुथल पारिदिन्छ क्या। त्यतिखेर त अनि त्यो घर धनीलाई त रिस उठ्छ नि त होइन।
त्यो भएर उहाँको मेहनतको खराब पनि नगरिदिनु होला। भुजाहरू सुजाहरू छन् भने आज विशेष चोरी हुने भनेकै हो, त्यो भएर भुजाहरू जहाँ छन् समयमै ती भुजाहरूलाई लुकाइहाल्नु होला। टाइम अझ पनि छ, राति परेको छैन, भर्सकसम्म ती भुजाहरूलाई भित्र राख्नु होला आज। हवस्, धन्यवाद। हवस्, धन्यवाद।